यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। द्वन्द्वग्रस्त इजरायलमा फँसेका नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्री एनपी साउदको नेतृत्वमा नेपाल वायु सेवा निगमको जहाज त्यसतर्फ प्रस्थान। डीएनए परीक्षण लगायत कानूनी प्रक्रियाका कारण मृत्यु भएका नेपाली विद्यार्थीको शव ल्याउन भने केही समय लाग्ने। मुलुकको विकास सम्भव गर्न प्रविधियुक्त र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्नुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड़। र द्वन्द्वग्रस्त गाजापट्टीमा इजरायली सेना र हमास लडाकु बीच भीषण संघर्ष जारी। अब समाचार विस्तारमा। प्यालेस्टाइनी लडाकु समूह हमासको आक्रमणपछि तनावग्रस्त बनेको इजरायलमा रहेका नेपाली नागरिकलाई उद्धार गरी स्वदेश फर्काउन नेपाल वायु सेवा निगमको जहाज त्यसतर्फ प्रस्थान गरेको छ। आज बिहान 4 बजेपछि जहाज त्यसतर्फ उडेको हो। नेपाल फर्कन चाहने नेपालीलाई ल्याउन परराष्ट्र मन्त्री एनपी साउद पनि सोही जहाजमा त्यसतर्फ प्रस्थान गर्नुभएको जनाइएको छ। त्यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले विद्यार्थीहरूको उद्धारका लागि नेपाल एयरलाइन्सको चार्टर्ड उड़ान पठाउने निर्णय गरेको थियो। इजरायलको द्वन्द्वमा परी ज्यान गुमाएका 10 जना विद्यार्थीहरूको शव भने नेपाल ल्याउन थप समय लाग्ने भएको छ। मृतकहरूको डीएनए परीक्षण लगायतका काम बाँकी नै रहेकोले इजरायल सरकारले तोकेका कानूनी प्रक्रियाहरू पूरा भएपछि मात्रै ल्याइने कानून न्याय तथा संघीय मामिला मन्त्री धनराज गुरूङले जानकारी दिनुभयो। द्वन्द्वग्रस्त मुलुक इजरायलमा रहेका 350 भन्दा बढ़ी नेपाली नागरिकले हाल सम्म परराष्ट्र मन्त्रालयले जारी गरेको अनलाइन प्रणालीमा आफ्नो विवरण उपलब्ध गराएका छन्। यसरी विवरण उपलब्ध गराएका मध्ये 288 जनाले नेपाल फर्कन चाहेको विवरणमा उल्लेख गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता सेवा लम्सालले 4500 बढ़ी नेपाली नागरिक इजरायलमा रहेको र उनीहरूको विवरण संकलन गरी नेपाल फर्किन चाहनेलाई फर्कने प्रबन्ध मिलाउन नेपाल सरकार लागिरहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले इजरायलमा फँसेका नेपाली विद्यार्थी सहित अन्य नागरिकहरूलाई छिटो भन्दा छिटो उद्धार गर्न सरकारसँग माग गर्नुभएको छ। नेकपा एमाले मध्य प्रदेशको प्रथम अधिवेशनको उद्घाटनका लागि जनकपुर धाम पुग्नुभएका अध्यक्ष ओलीले जनकपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्नुहुँदै युद्धग्रस्त क्षेत्रबाट छिटो भन्दा छिटो नेपालीहरूको उद्धार गर्न सरकारसँग माग गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रको प्रवर्धनका लागि आफू सरकार प्रमुखको हैसियतले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। हिजो साँझ सरकारी निवास बालुवाटारमा आयोजित एक कार्यक्रममा चीनमा आयोजित 19औं एसियाली खेलकुदमा विजयी खेलाड़ीहरूलाई बधाई ज्ञापन गर्नुहुँदै प्रधानमन्त्रीले आउने दिनमा अझै ठूलो सफलता प्राप्त गर्ने गरी लाग्न शुभकामना दिनुभयो। प्रधानमन्त्री प्रचण्डले आफू खेलाड़ीलाई हौसला प्रदान गर्न होङजाओ पुगेर एसियाली गेम्स उद्घाटनमा सहभागी भएको स्मरण गर्नुहुँदै विजेता खेलाड़ीहरूलाई उचित पुरस्कार दिने काममा आफू लागेको बताउनुभयो। नेपालको खेल विश्वले हेरेको बताउनुहुँदै क्रिकेटमा अन्तर्राष्ट्रिय रेकर्ड राखेको भन्दै प्रधानमन्त्रीले खुशी व्यक्त गर्नुभयो। कोशी प्रदेश सरकार गठनबारे छलफल गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय पदाधिकारी बैठक भोलि शुक्रबारका लागि बोलाइएको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा भोलि बिहान 8 बजे बस्ने बैठकमा मुलुकको समसामयिक परिस्थिति, पार्टीका भूगोल केन्द्रित कार्यक्रमहरूको समीक्षा र कोशी प्रदेशमा सरकार निर्माणको सन्दर्भमा पार्टीको रणनीति तय गर्ने र आवश्यक निर्णय लिने विषयमा छलफल हुने पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। सत्ता गठबन्धन दलले सरकार गठनका लागि राप्रपासँग सहयोग माग गरेको सन्दर्भमा राप्रपाले बैठक बोलाएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको विकास सम्भव गर्न सरकारले प्रविधियुक्त र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनमा जोड़ दिनुपर्ने बताउनु भएको छ। काठमाण्डु विश्वविद्यालयको नेपाल प्रविधि विकास केन्द्र भवनको धुलीखेलमा हिजो उद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले कृषि, स्वास्थ्य र ऊर्जा सम्बन्धी विशिष्टीकृत खोज अनुसन्धानलाई अझ व्यापक बनाउनु पर्नेमा जोड़ दिनुभयो। जलवायु परिवर्तन, भूमण्डलीकरण र स्वचालित रोबोटले मानव सभ्यताका सामु खड़ा गरेका चुनौतीलाई पार लगाउँदै अगाडि बढ़न मानव मैत्री, दिगो र न्यायपूर्ण विकासका लागि खोज अनुसन्धान आवश्यक भएको उहाँले बताउनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले संविधान र बदलिएको अवस्था अनुकूल अख्तियार दुरूपयोग अनुसन्धान आयोग सम्बन्धी संशोधित ऐन आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिमा हिजो अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा आयोगका प्रमुख आयुक्त राईले पुराना ऐन कानूनबाट आयोगलाई काम गर्न धेरै कठिन भइरहेको बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको आरोपमा चारजना विरूद्ध हिजो काठमाण्डु जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। संगठित अपराध, भन्सार छली लगायत कसुर गरेको आरोपमा पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुल महरा, काठमाण्डौका लोकेन्द्र कुमार पौडेल, कपूरधारा बस्ने बेल्जियमका नागरिक दावा छिरिङ, काठमाण्डुको बौद्धका निमा गुरूङ विरूद्ध मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सह न्यायाधिवक्ता अच्युतमणि नेउपानेले बताउनुभयो। अघिल्लो वर्ष 2079 पुस 10 गते दुबईबाट भेपमा लुकाएर करिब 9 किलो सुन तस्करी भएको थियो। मुस्ताङ भ्रमणका क्रममा लेक लागेर पछिल्लो साता 3 जना विदेशी नागरिकको ज्यान गएको छ। मृत्यु हुनेहरूमा भारतको तामिलनाडुकी 64 वर्षीय रेवती, भारतकै तेलंगाना घर भएका 62 वर्षीय सत्यनारायण र युक्रेनी नागरिक अन्ना पानिना रहेका जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रहरी निरीक्षक दिनेश गौतमले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सन् 2023 को सेप्टेम्बरसम्म डेंगूबाट संक्रमित हुनेको संख्या 38,059 पुगेको जनाएको छ। मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म 76 जिल्लाका 38,059 जना डेंगूबाट संक्रमित रहेको र 20 जनाले ज्यान गुमाएका छन्। महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीले डेंगूको संक्रमण कायमै रहेको र जति बेला पनि महामारी फैलन सक्ने भन्दै सचेत रहन आग्रह गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेना र प्यालेस्टाइनको लडाकु समूह हमासबीच हिंसाग्रस्त गाजापट्टीमा भीषण संघर्ष जारी छ। हमासको आक्रमणपछि इजरायलले प्रत्याक्रमण तीव्र पारेको छ भने हमासले पनि आक्रमण जारी राखेको छ। गाजापट्टी अहिले युद्धभूमिको रूपमा परिणत भएको छ। प्रत्येक मिनट कैयौं विस्फोटका आवाजहरू सुनिएका छन्। इजरायलले हमासका लडाकुमाथिको कार्यवाही अभियान सफल भएको जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, बागमती र गण्डकी प्रदेश सहित अन्य प्रदेशमा आंशिक बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान तथा मधेस र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
द्वन्द्वग्रस्त इजरायलमा फँसेका नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्री एनपी सावतको नेतृत्वमा नेपाल वायु सेवा निगमको जहाज त्यसतर्फ प्रस्थान। डीएनए परीक्षण लगायत कानूनी प्रक्रियाका कारण मृत्यु भएका नेपाली विद्यार्थीको शव ल्याउन भने केही समय लाग्ने। मुलुकको विकास सम्भव गर्न प्रविधियुक्त र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्नुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड़। र द्वन्द्वग्रस्त गाजापट्टीमा इजरायली सेना र हमास लडाकु बीच भीषण संघर्ष जारी। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।